राजेश हमाल र क्रिस्टी मैनालीको गसिप यस्तो थियो नेपाली फिल्म क्षेत्रकै पहिलो स्कुप क्रिस्टी मैनालीको जन्मदिनको अवसरमा।
गालाको लाली के लाली, ओठको लाली पो खाइन्छ।
अनलाइन खबरले जेठ 9 गते क्रिस्टी मैनालीको 50औं जन्मदिन भनेर समाचार लेखेको भए पनि त्यो विश्वासिलो कुरा भने होइन, किनकि त्यही भनाइको तल उनको पहिलो फिल्म कान्छी भनेर पनि भनिएको छ। कान्छी सन् 1994 अर्थात् आजभन्दा 41 वर्षभन्दा अघि रिलिज भएको फिल्म हो। कान्छीमा सानो नभएर एक वयस्क युवतीको रोलमा डेब्यू गरेकी क्रिस्टी मैनाली अहिले भर्खर 50 वर्षकी हुन सम्भव नै छैन। क्रिस्टीकै जन्मदिनमा राजेश हमालको कमब्याक फिल्म प्रदर्शनमा आएको छ भन्दै अनलाइन खबरले राजेश हमालकी गुमनाम हिरोइन पर्दामा हेर्न अधैर्य छन् दर्शक शीर्षकमा समाचार लेखेको छ। करियरको उत्कर्षमा हुँदा अचानक पर्दाबाट हराएकी क्रिस्टी अहिले अमेरिकाको न्युयोर्कमा बसोबास गर्छिन्। क्रिस्टीको पछिल्लो फिल्म पछ्यौरी रिलिज भएको 28 वर्ष भइसक्यो। त्यस यता उनी गुमनाम छिन् भन्दै भुवन केसी, शिव श्रेष्ठ र राजेश हमालको जोडी बनेर 30 भन्दा बढी फिल्ममा अभिनय गरेकी क्रिस्टी हराउँदा उनका समकालीन कलाकारहरू भने अझै पनि सक्रिय नै रहेको भनेर लेखिएको छ। यसै सन्दर्भमा प्रस्तुत छ नेपाली फिल्म क्षेत्रकै पहिलो गसिप र स्कुप।
गालाको लाली के लाली, ओठको।
गसिप भन्नाले गाईगुई चल्ने हल्लालाई भनिन्छ भने स्कुप भन्नाले निकै चाखलाग्दो ब्रेकिङ न्युजलाई भन्न सकिन्छ। अनि यो गसिप घटना हो राजेश हमालले नेपाली फिल्म क्षेत्रमा अभिनय सुरु गर्नुभन्दा पनि अगाडिको। त्यसबेला नै उनको क्रिस्टीसँग सम्बन्धको बारेमा समाचार आएपछि यी दुईले एउटा फिल्म गुमाउन बाध्य भएका थिए। तर त्यही घटनाले फेरि यी दुईले अर्को सफल फिल्म प्राप्त पनि गरेका थिए। अहिले महानायक भनेर चिनिएका राजेश हमालको डेब्यू फिल्म थियो युगदेखि युगसम्म। तर राजेश हमाल त्यसभन्दा अगाडि नै अर्को सुपरहिट फिल्म भाग्य रेखामा अनुबन्धित भइसकेका थिए। तर अन्तिम समयमा सो फिल्मबाट उनलाई हटाइएको थियो क्रिस्टीसँग उनको अफेयर चलेको हल्लाको कारणले। अनि त्यही घटनालाई नै नेपाली सिने पत्रकारिता क्षेत्रको पहिलो गसिप भनेर पनि भन्ने गरिन्छ। यो बारेमा मैले यसअघि पनि एक रिपोर्ट त बनाएको थिएँ, तर अहिले त्यसमा थप केही विवरण थपेर नयाँ रिपोर्ट प्रस्तुत गर्दैछु। नेपाली फिल्ममा हिरो बन्ने आशा लिएर प्रयत्न गरिरहेका राजेश हमालले निकै प्रयासपछि भाग्यरेखा भन्ने फिल्ममा अभिनय गर्ने मौका पाएका थिए। हुन त सो फिल्मका निर्देशक दीपक रायमाझी हमालका आफ्नै मामा थिए, तर पनि मामाकै फिल्म भए पनि राजेश हमाललाई भने सो फिल्ममा हिरो बन्न सजिलो भएन। फिल्मको घोषणा गरेर शुभ मुहुर्त गर्दा सो फिल्मका नायक राजेश हमाल थिए भने उनको जोडी बन्ने नायिका करिश्मा मानन्धर रहेकी थिइन्। त्यसबेला विवाह नगरेकी हुनाले उनको थर मानन्धर नभएर केसी थियो। फिल्मको शुभ मुहुर्तको लागि होटल ब्लू स्टारमा एक कार्यक्रम आयोजना गरिएको थियो, जसमा प्रमुख अतिथिको रूपमा तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायलाई बोलाइएको थियो। परराष्ट्र मन्त्री समयमा नै कार्यक्रम स्थलमा आइपुगेका थिए। करिश्मा लगायत अन्य कलाकारहरू र प्राविधिकहरू पनि समयमै आइपुगेको भए पनि फिल्मका हिरो रहेका राजेश हमाल भने करिब 1 घण्टा ढिलो गरेर कार्यक्रम स्थलमा पुगे। त्यसैले कार्यक्रम नै 1 घण्टा ढिलो सुरु गर्नु परेको थियो। यसरी पहिलो गाँसमै ढुङ्गा लागेको जस्तो भएको थियो राजेश हमालको पहिलो फिल्मको शुभ मुहुर्त। निर्देशक दीपक रायमाझी नेपाली फिल्म क्षेत्रकै पहिलो त्यस्ता निर्देशक थिए जसले निर्देशन पढेर आएका थिए। उनले रसियामा फिल्म निर्देशनको पढाइ सकेर नेपाल फर्केर आफ्नो निर्देशकीय क्षमता प्रदर्शन गर्नको लागि सो फिल्मलाई निर्देशन गर्दै थिए। त्यसबेला करिश्मा मानन्धरलाई नयाँ हिरोसँग फिल्म खेल्न मन पनि थिएन। त्यसमाथि मुहुर्तमा नै 1 घण्टा ढिलो गरेर सबैलाई कुराएका राजेश हमालसँग उनलाई अभिनय गर्न मन लागेन। त्यसैले उनले अत्तो थापिन्, यदि फिल्ममा नयाँ हिरोको साथ अभिनय गर्नुपर्ने हो भने उनलाई अरू थप 10,000 रुपियाँ दिनुपर्छ भनेर उनले माग गरिन्। यसरी करिश्मासँग कुरा नमिलेपछि निर्देशकले उनलाई हटाएर क्रिस्टी केसीलाई फिल्ममा अनुबन्धन गरे। क्रिस्टी र राजेश हमालले सुटिङ सुरु गरे। 2-4 दिन सुटिङ सुरु भएपछि नै राजेश हमाल र क्रिस्टी केसी बीच रोमान्स सुरु भयो भन्ने हल्ला चल्न थाल्यो। निर्देशक रायमाझीलाई टेन्सन हुन थाल्यो। उनीहरू बीचको सम्बन्धको बारेमा समाचारहरू आए, सर्वत्र हल्ला खल्ला मचिन थाल्यो। नेपाली सिने क्षेत्रले त्यस्तो गसिपको आक्रमण त्यसअघि कहिले पनि भोग्नु परेको थिएन।
पहिलो फिल्ममा नै सबै लफडा हुने भयो भनेर निर्देशक रायमाझी आत्तिए। त्यसैले उनले राजेश हमाल र क्रिस्टी केसी दुवैलाई फिल्मबाट निकालिदिए। यो गसिप र हल्लाले हमालको ठाउँमा रविन्द्र खड्काले मौका पाए अनि क्रिस्टीको ठाउँमा मौसमी मल्लले अभिनय गर्ने मौका पाइन्। यी दुईको मुख्य भूमिकामा भएको यो फिल्म भाग्यरेखा निर्माण भयो र रिलिज पनि भयो अनि फिल्म सुपरहिट पनि भयो। यसरी दीपक रायमाझी एक राम्रो निर्देशकको रूपमा आफूलाई स्थापित गर्न सफल भए। तर त्यसपछि बल्ल रायमाझीले भान्जा राजेश र क्रिस्टीलाई झुटो आरोप लागेको पत्तो पाए। उनले यो गल्तीलाई सुधार गर्ने बाचा पनि गरेका थिए। त्यसै क्रममा उनले अर्को फिल्म बनाउने भए, युगदेखि युगसम्म नामको। सो फिल्ममा उनले राजेश हमालको जोडी क्रिस्टी केसीलाई नै बनाए। सो फिल्मले राजेश हमाललाई नयाँ अभिनेताको रूपमा स्थापित गर्यो। त्यसको साथसाथै छविराज ओझालाई नयाँ निर्माताको रूपमा पनि स्थापित गर्यो। त्यस्तै राजेन्द्र खड्गीलाई नयाँ द्वन्द्व निर्देशकको रूपमा पनि नेपाली सिने क्षेत्रमा स्थापित गर्न सफल भएको थियो। यसरी क्रिस्टी केसी राजेश हमाल भन्दा पनि पुरानो अभिनेत्री हुन् नेपाली सिने क्षेत्रकी। उनले फिल्म कान्छीबाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी थिइन् सानो रोल मार्फत। त्यस्तै उनले चिनो, के घर के डेरा, सन्तान, तिलहरी, बसन्त, गोपीकृष्ण, युगदेखि युगसम्म जस्ता अत्यन्त सफल फिल्महरूमा मुख्य भूमिकामा अभिनय गरेकी थिइन्। अभिनेत्री क्रिस्टीको वास्तविक नाम भने मीना खत्री थियो। फिल्ममा अभिनय गर्नको लागि उनले आफ्नो नाम परिवर्तन गरेर क्रिस्टी राखेकी हुन्। क्रिस्टीको सफलताको कारणले क्रिस्टीको अनुहार मात्रै देखिँदा पनि फिल्म हिट हुन्छ भन्ने पनि एक समयमा भन्ने गरिन्थ्यो। राजेश हमालसँग अभिनय गरेको फिल्म कसममा क्रिस्टीले दोहोरो भूमिकामा प्रस्तुत हुँदा दर्शकहरूले निकै मन पराएका थिए। एकपछि अर्को सफल फिल्म दिइरहेकी क्रिस्टीका एकै वर्षमा 3-4 वटा फिल्म पनि प्रदर्शन हुने गर्दथे। फिल्म लक्ष्मी पूजामा पनि क्रिस्टीले दोहोरो भूमिका निभाएकी थिइन् भने तृष्णा, तिलहरी जस्ता फिल्महरूमा उनी भुवन केसीको जोडी बनेर अभिनय गरेकी थिइन्। चिनोमा शिवश्रेष्ठसँग, चोखो मायामा सरोज खनालसँगको भूमिका पनि दर्शकहरूले निकै मन पराएका थिए। क्रिस्टी केसीले उज्जवल मैनालीसँग विवाह गरेपछि उनको नाम क्रिस्टी मैनाली रहन गयो। दुई छोरीको उज्जवल भविष्यको लागि भनेर मैनाली दम्पति अमेरिका उडे र उतै बस्न थाले। त्यसपछि क्रिस्टीले नेपाली सिने क्षेत्रलाई चटक्कै छोडेकी थिइन् र त्यसपछि उनी आफ्नै दुनियाँमा रमाउन थालेकी हुन्। अन्य कलाकारहरूले फिल्म क्षेत्र छोडे पनि कार्यक्रमहरूमा देखिरहन्छन्, चर्चा परिचर्चा पनि हुने गर्दछ। तर क्रिस्टी भने नेपाली कलाकारहरूको कार्यक्रमहरूमा पनि त्यति देखिने गर्दैनन्। अमेरिकाको न्युयोर्कमा अत्यन्त व्यक्तिगत जीवन बिताइरहेकी क्रिस्टीको बारेमा समाचारहरू पनि त्यति बन्दैनन्। 90को दशकमा फिल्म हेर्ने पुराना दर्शकहरूकी निकै प्रिय क्रिस्टी मैनाली आजकल युट्युबमा पुराना फिल्महरू हेर्न मिल्ने भएको हुनाले नयाँ पुस्ताका बीच पनि चिनिन थालेकी छिन्। यसै क्रममा अहिले लामो समयपछि राजेश हमालको फिल्म नरसिंह अवतार रिलिज हुँदै गर्दा पुरानो अभिनेत्री विपना थापाले नयाँ फिल्म साइन गरेको पनि समाचार आइरहेका छन्। आशा गरौं क्रिस्टीले पनि कुनै दिन नेपाली सिनेमाको स्क्रिनमा देखा पर्न रहर गरेर फेरि फिल्म साइन गर्नेछिन् भन्ने। जन्मदिनको अवसरमा क्रिस्टी मैनालीलाई धेरै धेरै शुभकामनाको साथसाथै उनको उज्जवल भविष्यको लागि पनि धेरै धेरै कामना छ। तपाईको शुभकामना र क्रिस्टीको बारेमा तपाईलाई थाहा भएका कुराहरू कमेन्टमा लेख्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।
गालाको लाली के लाली।